केन्द्रीय समितिका पदाधिकारी र सदस्यहरू, विभिन्न जिल्लाबाट आउनुभएका जिल्ला अध्यक्षज्यूहरू, यस जिल्लाबाट पार्टीको हलो जिताएर पार्टीका कार्यकर्ताहरूको उत्साहका साथ यहाँ आउनुभएको छ। यहाँहरू सबैप्रति धन्यवाद दिनका निमित्त मलाई भनिएको छ। त्यसो हुनाले पहिलो पटक म केन्द्रीय नेताहरूलाई, विशेष गरेर अध्यक्षज्यूलाई हार्दिक धन्यवाद दिन चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु कि अहिले केन्द्रले जुन कार्यक्रम ल्यायो, केन्द्रमा एउटा पार्टीको यो संस्थाको जन्जिर हल्लान साथ वडा वडासम्म यसको प्रभाव भयो। हामीहरू ठाउँ ठाउँमा गयौँ, हाम्रा नेताहरू आउँदैछन्, हाम्रो पार्टीको कार्यक्रम हुँदैछ, क्षेत्रीय कार्यक्रम हुँदैछ, तपाईँहरू सहभागी भइदिनुहोस् भनेर अनुरोध गऱ्यौँ। त्यो अनुरोध स्वीकार गर्नुभयो। तपाईँ साथीहरू बडो दुःखका साथ धेरै टाढा टाढाबाट यहाँ आउनुभयो, त्यसका लागि तपाईँहरूलाई पनि हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। र म अनुरोध गर्न चाहन्छु, यो कार्यक्रमले निरन्तरता पाओस्। यसले निरन्तरता पाउँदै गयो भने पार्टीमा एउटा हलचल आउँछ। यसै कार्यक्रमले पनि केन्द्रीय नेताहरूले महसुस गर्नुभयो होला, काठमाडौँमा पार्टी छैन भन्ने नठान्नुहोस्। जिल्ला जिल्लामा, ठाउँ ठाउँमा, गाउँमा पार्टी छ। पार्टीको झन्डा र पार्टीको चुनाव चिन्ह समातेर यसलाई
यदि
यिनीहरूलाई परिचालन गर्न सक्यो भने राष्ट्रिय प्रजातन्त्र पार्टीको भविष्य उज्जवल छ। यो चुनावले पनि देखाउँदैछ, पहिले देखाएको पनि हो। यो पार्टी नेता पीडित पार्टी हो। यस पार्टीका कार्यकर्ता नेता पीडित कार्यकर्ता हुन्। यो तलको कार्यकर्ताले कहिले पनि केही बिगारेको छैन। यो पार्टी बिगार्ने जति केन्द्रका नेताहरू मात्रै पार्टी बिगार्नेछन्। यदि तपाईँहरूमा सद्बुद्धि आयो भने यो पार्टी निरन्तर अगाडि बढ्नेछ। कार्यकर्तामा त्यो कमी छैन। र म अनुरोध गर्न चाहन्छु, जसरी अहिले केन्द्रले यहाँ जिल्लामा आयो, अब जिल्लाका हामी साथीहरू हामी अब क्षेत्रमा गाउँमा हामी जाउँ र चुनावभन्दा अगाडि नै हामी आफ्नो क्षेत्र गर्न सक्यौँ भने यो पार्टी अगाडि बढ्न सक्नेछ। र पार्टी जहाँसम्म एकताको कुरा छ, सम्मानजनक एकता हुन्छ भने पार्टी एकता गर्नुपर्दछ। पार्टी एक नभइकन हामी न राप्रपा नेपालले जित्छ कुनै वडामा, न राप्रपाले जित्छ। आज सत्य कुरा के हो भने यदि पार्टी एकीकरण हुन सकेन भने राष्ट्रिय प्रजातन्त्र पार्टी र राप्रपा नेपालको सर्वत्र उम्मेदवार पाउँदैन। उम्मेदवार पायो भने देशभरि कुनै वडा जित्दैन। यदि गर्न सक्नुभयो, त्यो क्षमता प्रदर्शन गर्न सक्नुभयो, त्यो व्यक्तित्व देखाउन सक्नुभयो, त्यो नेतृत्व क्षमता प्रदर्शन गरेर पार्टी एकीकरण गर्न सक्नुभयो भने हामी कुनै पार्टीभन्दा कम छैनौँ। त्यसो हुनाले पार्टीको